प्रिय भक्त महानुभावहरू, यदि तपाईले यसको 15 दिनसम्म प्रयोग गर्नु भयो भनेदेखि घरमा विभिन्न समस्याहरू थिए अथवा तपाईलाई चाहिँ धेरै ऋण लागिरहेको छ, आर्थिक अभाव भइरहेको छ भने जस्तो तपाईले चाहिँ नि पैसालाई बचाउन सकिरहनु भएको छैन, बेफाल्टु धन चाहिँ नि खर्च भइरहेको छ भनेदेखि हजुरले यो एउटा कर्म भने गर्नुपर्दछ। यो भनेको औँसीको भोलिपल्टबाट सुरु गरेर प्रतिपदा तिथिदेखि लिएर पूर्णिमासम्म यदि तपाईले यस्ता कर्महरू गर्नुहुन्छ, यो एउटा प्रयोग गर्नुहुन्छ भनेदेखि यस्ता समस्याहरू चाहिँ नि निवारण हुनेछन् र विशेष तपाईलाई चाहिँ नि लक्ष्मीको घरमा आगमन हुनेछ। लक्ष्मी तपाईमा सदैव प्रसन्न रहनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाईको कुण्डलीमा ग्रहहरू खराब भएर यस्ता समस्याहरू देखिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्, भने जस्तो कामहरू बनिरहेको छैन, हरेक क्षेत्रमा असफलता प्राप्त भइरहेको छ भने घरको कुनै पनि एउटा परिवारको सदस्यले, विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले यो प्रयोग गर्नुहुन्छ भनेदेखि घरमा सदैव सुख, शान्ति, समृद्धि चाहिँ नि प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, अब यो प्रयोग भनेको के हो त? हामीले प्रतिपदा तिथिदेखि लिएर पूर्णिमासम्मको के कर्म गर्ने त भन्दाखेरि हजुरले भनेको विशेष गरेर चन्द्रमालाई अर्घ दिनुपर्दछ। यदि चन्द्रमा देखिनु भएन, बादल कुहिरो लागेर देखिनु भएन भने पनि हजुरले आफ्नो मोबाइलमा अथवा चन्द्र उदयको समय हेरेर साँझको समयमा हजुरले चन्द्रमालाई अर्घ दिनुहोस्। प्रतिपदा तिथिदेखि लिएर हजुरले विशेष गरेर पूर्णिमासम्म यो कर्म गर्नुहुन्छ भनेदेखि असाध्यै असाध्यै तपाईलाई चाहिँ राम्रो हुनेछ, अनन्त पुण्य फल प्राप्त हुनेछ। र यस्ता तपाईलाई धेरै ऋण लागिरहेको थियो अथवा चाहिँ नि तपाईलाई विभिन्न समस्याहरू आइरहेका थिए, घरमा सदैव अशान्ति भइरहेको थियो भने चन्द्रमालाई अर्घ दिनु अत्यन्तै शुभ मानिन्छ। र अर्घ दिँदाखेरि हामीले मन्त्रको भने जाप गर्नुपर्दछ। यो मन्त्र मैले हजुरहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। र अर्घ दिँदाखेरि हामीले के के चिज मिसाएर चन्द्रमालाई केले अर्घ दिने भन्ने कुरा पनि आउँदछ। हजुरले सदैव थोरै काँचो दुध लिनुहोला, त्यसमा दही राख्नुहोला, घिउ राख्नुहोला र नटुटेका चामल, थोरै अक्षता चामल राखेर हजुरले यसरी चन्द्रमालाई सदैव अर्घ दिएर एउटा दियो बालिदिनुहुन्छ। मलाई यी सबै समस्याबाट निवारण गर्नुहोस् भनेर यो मन्त्रको जाप गर्दै हजुरले चन्द्रमालाई अर्घ दिनुहुन्छ भनेदेखि अवश्यमेव नै तपाईलाई राम्रो हुनेछ, शुभ फल तपाईलाई प्राप्त हुनेछ। हो प्रिय भक्त महानुभावहरू, मन्त्र के रहेको छ त भन्दाखेरि ओम लक्ष्मी समुदराय नमः, ओम लक्ष्मी समुदराय नमः। यो मन्त्रको हजुरले जाप गर्दै चन्द्रमा लक्ष्मीका भाइ हुनुहुन्छ, लक्ष्मी माताका भाइ हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीलाई विशेष गरेर लक्ष्मीजी पनि प्रसन्न हुनुहुने भयो र विशेष गरेर भगवान शिवजी पनि तपाई हामीमा चाँडैभन्दा चाँडै प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। किनभने चन्द्रदेव भगवान शिवजीको शिरमा चाहिँ नि विराजमान हुनुहुन्छ, गणेश भगवानको शिरमा विराजमान हुनुहुन्छ। त्यसो हुँदाखेरि भगवान गणेश, शिवजी र चन्द्रमा लक्ष्मी प्रसन्न हामीमा हुनुभयो भने कुनै विघ्न बाधाहरू आउँदैनन्, त्यस्ता दुःख कष्टहरू हामीलाई आउँदैनन्, त्यस्ता कुनै अप्ठ्यारा क्षणहरू आइहाले भने पनि ती सहज तरिकाले चाहिँ नि निवारण भएर जानेछन्। र यसरी तपाईँले प्रतिपदा तिथिदेखि लिएर पूर्णिमासम्म यस्ता चिजहरू मिसाएर यसरी यो मन्त्रको उच्चारण गर्दै हजुरले भगवानका जाप गर्दै यसरी अर्घ दिनुहुन्छ हजुरले प्रत्येक महिना भनेदेखि यो अवश्य नै तपाईँलाई राम्रो हुनेछ। विशेष गरेर औँसीको भोलिपल्ट, जस्तै आज औँसी छ भने भोलिपल्ट प्रतिपदा तिथि हुन्छ। प्रतिपदा तिथिदेखि लिएर 15 दिन पूर्णिमासम्म हजुरले यसरी प्रत्येक महिना दिन सक्नुहुन्छ। यसो गर्दाखेरि अवश्य नै तपाईँलाई राम्रो हुनेछ, शुभ फल प्रदान हुनेछ। यदि तपाईँको कुण्डलीमा चन्द्र ग्रह खराब रहेछ, त्यस्ता चन्द्र ग्रहले गर्दा पनि तपाईँका कामहरू बिग्रिरहेका थिए, विभिन्न धेरै ऋणहरू लागिरहेको थियो भनेदेखि त्यो सबै निवारण हुन्छ। विशेष चन्द्र ग्रह पनि तपाईँमा प्रसन्न रहनुहुन्छ। हो प्रिय भक्त महानुभावहरू, यो कर्म गरेर तपाईँ अगाडि बढ्नुहोस्, अवश्य नै तपाईँलाई राम्रो हुनेछ। त्यस्ता केही प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।